विगतदेखिको एउटा लामो यो प्रकारको दबावको झट्का मान्छेको भित्र जिनमै बसेर आएको छ। र अहिले के हुन्छ भने उसले यदि सही प्रकारको मेन्टर पाएन, गुरु पाएन, आचार्य पाएन अथवा साथी पाएन, अभिभावक पाएन भने उसले त्यस्तो टाइममा चाहिँ उसले आफूलाई सम्हाल्न नसक्ने हुन्छ। अनि उसले बिचमा धेरैचोटि प्रयास गर्छ, गर्छ, छोड्छ, गर्छ, छोड्छ, अनि एउटा समय हुन्छ उसको पुरानो कर्मिक झट्काले पनि उसलाई चाहिँ त्यहाँ पुर्याउँछ र अहिलेको परिस्थितिजन्य स्थितिहरूले पनि गर्छ। त्यस कारणले हामी के भन्दैनौँ भने देखिन्छ, त्यहाँ पात्रहरू देखिन्छन्, कसैले त्यो दिनभन्दा 2 दिन अगाडि उसँग चर्को बोलेको हुनसक्छ, कसैले उसको ऋण नतिरेको हुनसक्छ, कुनै कुरामा ऊ असफल भएको हुनसक्छ, परिवारमा कसैले उसलाई बिट्रे गरेको, दुःख दिएको हुनसक्छ। यी भनेको बडो सूक्ष्म सामान्य कुराहरू हुन्, यिनीहरूले उसलाई भड्काइदिएको हुन्छ, ऊभित्र त्यो बीज पहिला छ, पहिल्यैदेखि छ।
ओके।
अब त्यसो भए प्रश्न आउँछ के भए यसको चाहिँ समाधान छैन त? समाधान छ। समाधान के छ भन्दा त्यही भएर भनेको हाम्रो सनातन परम्परामा, हाम्रो संस्कृतिमा त के छ भने सामाजिक रूपले देखिने यही हो,
कि कसैको दबाब सामाजिक रूपले देख्ने हेर्दा।
सामाजिक रूपले देखिने यही हो। अब मानसिक र आध्यात्मिक रूपले हेर्दाखेरि चाहिँ के हो भने यो उसको त्यो सुसाइड गर्ने टेन्डेन्सी जुन छ नि, यो उसँग चाहिँ लामो समयदेखि भित्र बसेर आएको छ। आज मानसिक स्वास्थ्यमा काम गर्नेहरूले नि यसलाई प्रमाणित गरेका छन्। उनीहरू भन्छ यसलाई चाहिँ भित्र बसेको हुन्छ, उसको संस्कारको रूपबाट बसेको हुन्छ।
ओके।